दर्शकवृन्द सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। दर्शकवृन्द, आज चाहिँ जीएम कप 2082 को फाइनल भिडन्त हैन। अहिले चाहिँ तेस्रो स्थानको लागि खेल भइरहेको छ नेपाल पुलिस क्लब र एपिएफ विरुद्धको। आज बिहान भएको थियो सेमिफाइनल खेल, जसमा चाहिँ गण्डकी प्रदेश र एपिएफ टिमबीच भिडन्त भएको थियो, जसमा चाहिँ खेल चाहिँ पाँचौँ सेटमा गएर गण्डकीले पाँचौँ सेटमा जित हासिल गर्न सफल भएर फाइनल प्रवेश गरेको छ। र हिजो चाहिँ त्रिभुवन आर्मी क्लबले चाहिँ सजिलै फाइनल प्रवेश गरेको थियो। र आज ती टिमहरूबीच फाइनल भिडन्त र नेपाल पुलिस क्लब र एपिएफ बीच चाहिँ अहिले तेस्रो स्थानको लागि अहिले महाभिडन्त भइरहेको छ। हेर्न नभुल्नुहोला, नछुटाउनुहोला। अहिले चाहिँ लाइभ तपाईँले बबिन कहा र नमस्ते सुर्खेतबाट हेर्न सक्नुहुनेछ भने करिब अबको 1-1.5 घन्टापछि 2 अथवा 2:30 बजेतिर तपाईँले जीएम कप यो 2082 को दोस्रो जीएम कपको फाइनल महाभिडन्त हेर्न सक्नुहुनेछ बबिन कहा युट्युब च्यानल मार्फत, साथै नमस्ते सुर्खेतबाट। 2 बजेपछि सुरु हुने भनिएको छ खेल Gandaki versus Tribhuvan army club। एकदमै बवाल, तपाईँका फेभरेट खेलाडीहरू मैदानमा देख्न सक्नुहुन्छ। एकदमै बवाल महाभिडन्त हुनेछ। दर्शकको पनि एकदमै घुइँचो रहेको छ। आज नवलपुरमा एकदमै बवाल हुनेछ गण्डकीको खेल, त्रिभुवन आर्मीको खेल। कसले पो जित्ला, निकै कडा रहनेछ त्रिभुवन आर्मी क्लब र गण्डकीको खेल। र तपाईँको सपोर्ट कुन टिमलाई रहनेछ कमेन्ट गर्नुहोला। र आजदेखि चाहिँ जीएम कप सकिनेछ। जीएम कप फाइनल 2 बजेपछि खेलिसकेपछि आज जीएम कप दोस्रो संस्करण सबै सकिनेछ। र त्यसपछि अब अन्य ठाउँमा पनि यो चैताष्टमी मेला, चैते मेलाले गर्दा चाहिँ धेरैभन्दा धेरै खेलहरू रहेका छन्। कुनै कुनै खेलहरू त गाभ्य एकै ठाउँ एकै दिन पर्नेछन् र त्यो पनि एकदम रोचक हुनेछ। धेरै ठाउँमा 2 लाख 3 लाखका पुरस्कार राशि रहेका खेलहरू रहेका छन्, 1 लाख 1.5 लाखका पनि रहेका छन्। ती खेलहरूको बारेमा तपाईँहरूलाई आउँदो दिनहरूमा भोलि पर्सि जानकारी दिनेछु, अपडेट दिनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकनलाई पनि प्रेस गर्नुहोला। र अब एपिएफ र नेपाल पुलिस क्लबको खेल हेर्नुहोस् र केही समयपछि फाइनल भिडन्त सुरु हुनेछ। र तपाईँको सपोर्ट कसलाई अवश्य पनि कमेन्ट गर्नुहोला, गण्डकी प्रदेश या त्रिभुवन आर्मी क्लब अवश्य कमेन्ट गर्नुहोला। केही सुझाव सल्लाह प्रतिक्रिया छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। हस्त धन्यवाद। जय भलिबल, जय खेलकुद।